सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर आज हामीले यो खसको एउटा कलान्तर यानि कि क्यालेन्डर हामीले आज विमोचन गरेको छौँ। र यसमा विशेष गरेर हाम्रो खस समुदायका माननीय मन्त्री साथै विधायकहरूलाई हामीले बोलाएका थियौँ र आज उहाँ कतिजना उपस्थित हुनुभयो, कतिजना उपस्थित हुन सक्नु भएन। र जुन यो क्यालेन्डर देख्नुहुँदैछ तपाईँहरूले, यो क्यालेन्डरमा विशेष गरेर हामीले मस्टको बारेमा हामीले यो क्यालेन्डरमा विस्तृत रूपमा हामीले जानकारी दिएको छौँ। मस्ट भन्दाखेरि चाहिँ हाम्रो खसहरूले मानिने प्राचीन कालदेखि नै धर्मभन्दा अगाडि जोडिएको हाम्रो संस्कृति, हाम्रो संस्कार र संस्कृतिलाई लिएर चाहिँ हामीले 12 मस्ट यो क्यालेन्डरमा झल्काएको छौँ। र मस्ट के हो भनेर भन्नुहुन्छ भने मस्ट विशेष गरेर हाम्रो खसहरूले एउटा प्राकृतिक पूजा गर्ने हो। र मस्टको कुनै मन्दिर हुँदैन, मस्टको कुनै स्ट्याचु हुँदैन र मस्ट चाहिँ हाम्रो एउटा प्राकृतिक पूजामा हामी पूजा गर्छौँ। त्यस्तै प्रकारले यो क्यालेन्डरमा विशेष गरेर आज हामीले चाहिँ यो मस्टको बारेमा चाहिँ हामीले 12 मस्टलाई चाहिँ हामीले यस क्यालेन्डरमा विमोचन गरेको छौँ। हाम्रो क्यालेन्डर चाहिँ प्रत्येक हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्छ र कन्स्टिट्युएन्सी प्रेसिडेन्ट हुनुहुन्छ, उहाँहरूको हात हातमा दिँदैछौँ। र कसैलाई पनि यो क्यालेन्डर चाहिएमा हाम्रो खस भवनमाथि हाम्रो जुन अफिस छ त्यहाँ अफिसमा गएर त्यहाँबाट क्यालेन्डरलाई त्यहाँबाट तपाईँले रिसिभ गर्न सक्नुहुनेछ। सबै जातिको विभिन्न आफ्नो आफ्नो चाड छ, आफ्नो आफ्नो सेलिब्रेसन डे छ है। र विशेष गरेर हामीले 26 फेब्रुअरीलाई चाहिँ किन जोड्यौँ भन्दाखेरि चाहिँ खसहरूको स्थापना दिवस भएको लगभग आज 27 वर्ष पुगिसक्यो। र यो स्थापना दिवसलाई चाहिँ हामीले विशेष गरेर हाम्रो खसमा पनि विभिन्न धर्महरू मान्य हुनुहुन्छ र कोही क्रिस्चियन हुनुहुन्छ, कोही बुद्धिस्ट हुनुहुन्छ, कोही हिन्दू हुनुहुन्छ। र त्यसमा हामीले चाहिँ यो पर्वलाई नजोडेर, हाम्रो चाडलाई नजोडेर चाहिँ हामीले विशेष गरेर यो खसको स्थापना दिवसलाई जोडेर नै हामीले चाहिँ 26 फेब्रुअरी चाहिँ हाम्रो स्थापना दिवस हो। र यो 26 फेब्रुअरीलाई चाहिँ हामीले खस महासम्मेलन भनेर चाहिँ हामीले त्यो दिनको दिन चाहिँ हामीले एउटा डेट फिक्स गरेको छौँ। र माननीय मन्त्री महोदयसँगै हाम्रो क्षेत्र विधायक र जति पनि हाम्रो खसको अग्रजहरू हुनुहुन्छ उहाँहरू सबैजनासँग बसेर हामीले सरसल्लाह गरेर 26 फेब्रुअरी आउने यो 25मा 26 फेब्रुअरी 25मा चाहिँ हाम्रो एकदमै यो खसहरूको एउटा महासम्मेलन भनेर चाहिँ हामीले यो प्रोग्रामलाई हामी राख्दैछौँ।